Okay, good morning you all once again. Now let's move to our course. So in the last class, we have discussed about alternate currents. Let me share my screen. I mean board, screen board, wait. Okay. Actually, सम्राट आचार्य, यो तपाईँहरू चाहिँ यो मैले पर्मिसन दिइराख्नु पर्ने हुन्छ होइन, यो यस्तो नहुने गरेर आउनुहोस् न है, किनभने यो पछि पछि आउँदाखेरि डिस्टर्ब हुँदो रहेछ। Okay. Okay. So this was the chapter 2 before Dashain. Okay, this was we have discussed before Dashain, and here what we discuss is we used to find the relation between the average current, okay, from the AC signal we used to calculate the AC current. Okay, I will summarize here in this next slide. Okay, here. So till now what we have discussed, I will summarize here. Okay, what you have to remember, what we discussed in this chapter. Okay, chapter 2. Okay, यसमा हामीले के के गर्यौँ भने first we have calculated the relation okay, relation between कस्तो भनौँ भन्दा एभरेज करेन्ट हैन, AVG, average value and RMS value. Okay, RMS value, these things. यो भन्न खोजेको के गरिराखेका थियौँ यसमा भने जस्तो इन एसी, पहिला त हामी डिसी पढ्थ्यौँ, अनि यो एसी आइसकेपछि यसको यो आरएमएस हुन्छ, this value is we called as the RMS, अथवा यसलाई हामी एसी भन्छौँ, अल्टरनेट करेन्ट। यो घरि म्याक्सिमम हुन्छ, घरि जिरो हुन्छ, फेरि मिनिमम नेगेटिभ हुन्छ, फेरि जिरो हुन्छ, यस्तो टाइपको एसी हुन्छ। त्यो भएर यसको एभरेज करेन्ट, एभरेज भोल्टेज कति हुन्छ भन्ने कुरा कि त्यो निकालेका थियौँ इन the first class, पहिलो क्लासमा हामी यो गरेका थियौँ। त्यो मैले जस्तो यो यसलाई हामी करेन्ट मानिदियौँ भने आई, यसलाई हामी इन्स्टेन्टेनियस करेन्ट भन्छौँ, which is equal to I max and sine theta भन्थ्यौँ होइन। अथवा यसलाई हामीले or we can write this as the I is equal to I max and sine omega t पनि भन्छौँ। यदि हामीले फ्रिक्वेन्सीको टर्ममा लेख्ने हो भने in terms of frequency we can write the omega t, this omega is equal to 2 pi f होइन, यो हुन्थ्यो। This was one general equation for AC, यो एसीको इक्वेसन हो। डिसीमा त आई मात्रै हुन्छ होइन। यो आइम्याक्स चाहिँ केमा डिपेन्ड गर्छ, this आइम्याक्स होइन, यो आइम्याक्स केमा डिपेन्ड गर्छ भन्दा this I max is depend on the theta, यो थिटा भ्यालुमा डिपेन्ड गर्छ। ओके, थिटा भ्यालुमा डिपेन्ड गर्छ। थिटा भ्यालु जिरो भयो भने साइन जिरो, I पनि जिरो हुने भयो, यो भ्यालु हुने भयो, 90 हुँदाखेरि म्याक्सिमम हुन्छ भन्ने कुरा हामी फर्स्ट क्लासमा डिस्कस गरेका थियौँ बिफोर दसैँ। ओके, र यहाँबाट हामीले फर्मुला डिराइभ गरेका थियौँ, तपाईँहरूले कतिको सम्झनु भएको छ होइन। फर्मुला के के डिराइभ गरेका थियौँ त भन्दा यदि यस्तो किसिमको अल्टरनेट करेन्ट हो भने, okay, from this I will draw a bit better here. Suppose कस्तो नराम्रो भयो, ओके, सपोज यस्तो टाइपको छ भने, यस्तो एसी करेन्ट छ भने जुन हामी आई भन्छौँ, this is equal to I max sine थिटाको कुरा गरेका छौँ होइन। यसबाट यो एभरेज कति हुन्छ अनि आरएमएस कति हुन्छ। एभरेज भनेको यसको एभरेज भ्यालु, एभरेज त के हुन्छ नि, यो प्लस यो माइनस गर्दा एभरेज जिरो हुन्छ। त्यही भएर हामी एभरेज निकाल्दाखेरि हामीले यहाँ जिरो टु पाई गरेर इन्टिग्रेसन गरेका थियौँ है। त्यो फर्स्टमा यो यसमा यहाँनिर त चाहिँ you can see 0 to pi 1 by pi होइन, यो गरेका थियौँ हामीले। के now त्यो रिलेसन के निकालेका थियौँ त भने I average is equal to 2 I max divide by pi, यतिको निकालेका थियौँ हामीले एभरेज। सम्झिनुहोस् है यो formula, this was the I average. अनि त्यसपछि IRMS is equal to I, सम्झिनु भएको छ यसको formula, I max upon root 2, this is IRMS. Okay, यो दुईटा फर्मुला थियो। यसैबाट फेरि you can calculate V average अनि भिआरएमएस। ओके, फर्मुला चाहिँ त्यही फर्ममा यो के हुने भयो त 2 भी म्याक्स अपन पाई, यो फेरि के हुने भयो त I max upon root 2, यस्तो हुन्थ्यो। मेरो विचारमा यो यसको चाहिँ हामीले नुमेरिकल पनि एउटा गरेका थियौँ र पावर निकालेका थियौँ होइन। पावर निकाल्ने एउटा नुमेरिकल यसमै कतापट्टि गरेका छौँ, नुमेरिकल एउटा हामीले गरेका छौँ केही दिनमा। के क्यालकुलेट the RMS power भनेर you have यो एन्सरहरू तपाईँहरूले निकालेको एन्सर हो कि we have did this that time. So this was the first class summary. Okay, and in the second class, second क्लासमा हामीले के गरेका थियौँ भने previous class you can see here AC source for resistive load. अब यहाँनिर कुरो के आएको थियो भने अब अलिकति यसको लागि म फेरि थोरै तपाईँहरूलाई ब्याकग्राउन्डमा जान्छु। यसमा हामी के गरेका थियौँ कुरा भने ओके लुक एट here, म यो अहिले मेट्छु, अहिले एकैछिनलाई देखाउन मात्रै है त। Suppose here is AC and अहिलेसम्म हामीले रेजिस्टर लोड मात्रै पढेका छौँ कि, बुझ्नु भएको छ नि। Suppose this is voltage V is equal to V max sine theta अथवा omega t, whatever you like, no worry for this है। यस्तो छ, यहाँनिर रेजिस्टेन्स are छ भने यसको रिलेसन कस्तो हुन्छ होइन, यो कस्तो हुन्छ, यसमा करेन्ट कति भनेर हामीले हेरेका थियौँ। I is equal to कति हुन्छ भनेर हामीले हेरेका थियौँ। I is equal to कति हुन्छ त, very simple, this I is equal to कति हो त, V max V by R होइन, यसको रेजिस्टेन्स अनि साइन थिटा यही नै हुन्छ। यदि हामीले यहाँ रिलेसन हेर्ने हो भने यो सपोज यो चाहिँ भोल्टेज हो भने होइन, यो इन्स्टेन्टेनियस भोल्टेज भी हो, this is instantaneous voltage V which is V max.
sir, वेटिङमा छ कि?
सरी,
वेटिङमा कोही छ कि जस्तो मेसेज गरेर?
मैले बुझिनँ नि।
यहाँ एक्सेप्ट गरिदिनु भनेर मेसेज गरेर।
ए यो त्यही त है, मैले यो ख्याल हुँदो रहेनछ कि। अपराजिता, यो कसरी हो, मैले नगरिकन आउने कसरी हुन्छ? त्यो कोही कोहीलाई मैले गर्नु पर्दैन नि, आफै आउनुहुन्छ।
हामीले आफैले एक्सेप्ट गरेर आउनुपर्ने हो, टेस्ट गरेर आउनुपर्ने हो, आफैले नगरेर।
ए अँ, त्यो गर्नु न है, म ख्याल हुँदो रहेछ कि कहिलेकाहीँ, प्लिज। ओके, यो मैले फेरि एउटै स्क्रिनमा राखेको छु कि अहिले, त्यो भएर पनि होला, सरी। एनिवे thank you. त्यो भयो भने मलाई जस्ट इन्फर्म गर्नु है, मैले थाहा पाइनँ भने। ल फेरि आउनुभयो, अहिले त आवाज आयो। कवि मिश्र कि फेरि मेरो कामै यति हुन्छ क्या हो। एनिवे सो यो भी छ होइन, यो भी छ। अब यसमा चाहिँ यो चाहिँ भोल्टेजको इक्वेसन अथवा यो कर्भ भनौँ न, यस्तो देखियो। अब यो करेन्टको कस्तो हुन्छ त भने करेन्टको curve I will draw from another color. यो करेन्ट भनेको Vmax by R divide by R हुन्छ, रेजिस्टेन्सले डिभाइड गर्ने हो। भनेपछि के हुन्छ त भने यहाँबाट अलिकति थोरै होइन, नर्मली यो थोरै हुन्छ र यसरी यस्तो टाइपको हुन्छ, यस्तो हुन्छ। यो एकदम सिम्पल छ when we have resistive load. यो रेजिस्टिभ लोड हुँदा सिम्पल छ है, but when we have alternate current, and now we have to discuss about not only the resistive load but also inductive load. यो इन्डक्टिभ हुँदा कस्तो हुन्छ, क्यापासिटिभ हुँदा कस्तो हुन्छ, यो कुरा हामीले डिस्कस गरेका थियौँ होइन। इन्डक्टिभ हुँदाखेरिको केस कस्तो भएको थियो त भने, ओके यो okay I will draw little bit down here. यो कस्तो हुन्थ्यो त भने यो फिगर, अब यो फिगर चाहिँ यस्तो टाइपको कि होइन, यो एसी भइहाल्यो अनि यहाँनिरबाट यहाँनिर इन्डक्टेन्स हुने, इन्डक्टर हुने एल होइन, अनि यो चाहिँ voltage V is equal to V max sine theta होइन, अथवा ओमेगा टी। हामी अब इन्डक्टरको केसमा त फ्रिक्वेन्सी भएको भएर ओमेगा टी राखेर गरेका थियौँ अझै होइन। So we can write omega t, त्यो साइन थिटा राखे पनि हुन्छ, तर त्यो ऊ भएको भएर कि के अरे फ्रिक्वेन्सी पनि आउँछ, त्यो भएर हामीले ओमेगा टी भनेर लेखेका थियौँ। एन्ड here is L. अब यो केसमा के भइदिन्छ त भने यो एक्ज्याक्टली यस्तो चाहिँ हुँदैन अब कि यस्तो किन हुँदैन त भने यो यहाँ जुन रेजिस्टेन्स भन्छौँ, अब हामी इन्डक्टेन्स भयो कि इन्डक्टेन्स, यसलाई हामी यहाँ जसरी आर भन्थ्यौँ, यसलाई हामी अब एक्सएल भन्छौँ, इन्डक्टेन्स भन्छौँ होइन, यसलाई हामी इन्डक्टेन्स भन्छौँ। एक्सएल भनेको 2 पाई एफएल हुन्छ, which is this XL, यो इन्डक्टेन्स, यसको रेजिस्टेन्सलाई नै हामी इन्डक्टेन्स भन्छौँ। यसलाई हामी रेजिस्टेन्स भन्थ्यौँ भने अब हामी यसलाई के भन्छौँ त, यो इन्डक्टर युज भएको भएर इन्डक्टेन्स भन्छौँ। यो इन्डक्टेन्स होइन, अथवा यसलाई इम्पिडेन्स पनि भन्छौँ। त्यो इम्पिडेन्स, त्यो रेसिस्टेन्स, इन्डक्टेन्स होइन, खास त इन्डक्टेन्स अझ यसलाई हो भन्ने, हामीले यसलाई सजिलोको लागि इम्पिडेन्स भनौँ न। इम्पिडेन्स भनेकै के रहेछ त भन्दा रेसिस्टेन्स जस्तो रहेछ कि, रेसिस्टेन्स जस्तो रहेछ। यो रेजिस्टर युज हुँदाखेरि रेसिस्टेन्स हो। अब हाम्रो रेसिस्टेन्स बाहेक जस्तै इन्डक्टर, क्यापासिटर युज गरियो भने हामी त्यसलाई अब इम्पिडेन्स भन्छौँ। र यो इम्पिडेन्सलाई हामी एक्सएल भन्दा रहेछौँ, किन भन्दा यहाँ इन्डक्टर भएको भएर। क्यापासिटर पनि हुनसक्छ कि we may have the capacitor, यहाँनिर क्यापासिटर पनि हुनसक्छ। This is capacitor. अब हामी यहाँबाट करेन्ट पठाइदिन्छौँ, भी भनेको Vmax okay sine omega t पठाउँछौँ। अब यसले पनि त्यो रेसिस्टेन्सको काम गर्छ, त्यसलाई हामी अहिले we called as the impedance, यसलाई हामी इम्पिडेन्स भन्छौँ होइन। यसको एक्सएलले डिनोट गरेको थियो भने यसलाई हामी एक्ससीले डिनोट गर्छौँ। यसको चाहिँ के हुन्थ्यो त भने 1/2 पाई एफसी हुन्थ्यो यो फर्मुला होइन, 1/2 पाई। यसको एक्सएल यो 2 पाई एफएल हुन्थ्यो भने यसको 1/2 पाई एफसी हुन्थ्यो है। अब जस्तै हामीले यो माथिको रेसिस्टेन्समा एकदमै ध्यान दिनु है, यो माथिको रेसिस्टेन्समा यो भोल्टेजबाट करेन्ट निकाल्दा भिम्याक्स बाई are गर्थ्यौँ भने अब हामीले यो इन्डक्टेन्सको केसमा यहाँनिर के गर्नुपर्छ त भने I will write with the another color here. यसमा अब आई निकाल्ने बेलामा यो भिम्याक्स डिभाइड बाई यो आर भनेको रेसिस्टेन्स हो भने यहाँनिर इम्पिडेन्स हो, यसलाई हामी एक्सएल भन्छौँ, त्यो भएर एक्सएल गर्नुपर्छ। अब यतापट्टि साइन कस के के हुन्छ that is the other thing है। यहाँनिर फेरि अब के हुने भयो त भने करेन्ट निकाल्ने बेलामा I is equal to Vmax divide by XC हुने भयो होइन। यसको इम्पिडेन्स भयो कि यो इम्पिडेन्स, यसलाई रेजिस्टेन्स नभनेर अब इम्पिडेन्स भन्छौँ। त्यसपछि यहाँ पछाडि यो साइन भएको होइन, यो साइन यहाँनिर साइन थिटा छ, यहाँ साइन थिटा नै हुँदैन, नहुन सक्छ होइन। कसमा आएको थियो त्यसलाई हामी साइन गर्दाखेरि यहाँ लिड ल्यागको कुरो आएको थियो, which I will show here होइन। यहाँनिर त्यो भएर यो के थियो, हामी लास्ट क्लासमा हामी के पढेका थियौँ त भने एसी सोर्स रेजिस्टिभ लोड हुँदा कस्तो हुन्छ होइन। त्यही अघि हामीले बनाएको यो मैले पुरै डिटेल यहाँ लेखेको थिएँ होइन, रेजिस्टिभ लोड हुँदा यस्तो यस्तो हुन्छ भनेर, त्यही V by R sine theta. Inductive load हुँदाखेरि के हुने रहेछ त, त्यो अघि मैले देखाइहालेँ। क्यापासिटिभ लोड हुँदा के हुन्छ त्यो पनि मैले देखाएँ। अब यो रेजिस्टिभ, इन्डक्टिभ र क्यापासिटिभ तिनटै सँगै राखेर हेर्छौँ होइन।
यहाँ हामी डिराइभ गर्दैनौँ यो। अब यो पहिला म यो यसलाई समराइज यहाँनिर लेख्छु। रेजिस्टिभ लोड हुँदा के थियो त? रेजिस्टिभ लोड हुँदा I is equal to Vm sine theta divide by R थियो है। अब म त्यो लेख्छु है त यहाँनिर समराइज। पहिला यो मेट्छु। I will remove this. आज हामी त्यो गरेर अनि नुमेरिकल गर्छौँ कि यो च्याप्टरमा पनि अलिकति नुमेरिकल छ, त्यो भएर हामीलाई टाइम लाग्छ। नम्बर टूमा अनि AC source, this is the summary है। एसी सोर्स फर के को लागि त? आईमा चाहिँ रेसिस्टिभ लोड भनेको बुझ्नुभयो नि। अब कस्तो त? यहाँनिर यस्तो हुन्छ, यतापट्टि यहाँनिर रेजिस्टर हुन्छ, आर हुन्छ यस्तो। त्यसमा के थियो त? अब यहीँ जाउँ फेरि फर्स्ट कता यहाँ रेजिस्टिभ लोडमा I is equal to Vm sine theta by R थियो होइन, त्यही लेखिदिउँ। लोड करेन्ट I भी भनेको त सबैमा त्यही हो, भी भनेको सबैमा भिएम साइन ओमेगा टी नै हो। अब करेन्ट कति हुन्छ त भन्ने कुरा भयो। Current I is equal to Vm divide by R अथवा यो म्याक्स भने पनि भयो के अरे होइन, साइन ओमेगा टी। ल, यो भयो फर रेजिस्टिभ लोड। यो भी त सबैमा एउटै हुन्छ है, इनपुट भोल्टेज, यो इनपुट भोल्टेज भी एउटै हो। अब करेन्ट कस्तो हुन्छ भन्ने, रेजिस्टिभमा त केही फरकै परेन, फेज पनि हुँदैन, फेज पनि हुन्छ भन्थ्यो नि। फेज भनेको अलिअलि कुरा गरेका थियौँ लास्ट क्लासमा, फेज भनेको एङ्गल हो, अहिले यहाँ आफै आउँछ। अनि सेकेन्डमा हेरौँ, आइआईमा इन्डक्टिभ लोड, के अरे अस्ति हामीले गर्दाखेरि क्यापासिटिभ लोड पहिला गरेका थियौँ सायद। क्यापासिटिभ लोडमा के हुन्छ? क्यापासिटिभ लोड भनेको यसको ठाउँमा अब आर राख्यो, के अरे यसको ठाउँमा क्यापासिटर राखिदिने। यो बेलामा इनपुट भिएम साइन थिटा नै दिन्छौँ अथवा ओमेगा टी नै दिन्छौँ। अब यहाँ फ्लो हुने करेन्ट I कति हुन्छ त? Okay, so for capacitive load, okay, for capacitive load Vm is same है, भिएम त त्यही नै हो, सरी भी भनेको चाहिँ V is equal to Vm sine omega t is same. Now what is I? कवि, अघि लास्टमा आएको कविलाई सोध्छु, कवि मिश्र, are you there? Kavi, can you hear me?
Yes, sir.
Good. So capacitive लोडमा करेन्ट कति थियो सम्झिनु भएको छ? यहाँ के थियो?
थिएन कि सायद।
भिएम बाई एक्सी, सम्झिनु भएको छ यो? अब कति हुन्छ? Okay, look at here for capacitive load. Okay, यो अरू यहाँ त यो डेरिभेसनको लागि जे जे लेखे पनि होइन, यो फिगर यसरी बनाइएको थियो। अनि यो क्यू भनेको सिभी भनेर हामीले डिराइभ गरेर डेरिभेसन यो गरेर I is equal to होइन ओमेगा सी भिएम यो निकालेका थियौँ, प्लस यो साइन, यो कस आएको थियो, यसलाई साइन बनाएको थियौँ हामीले होइन। भनेपछि यो यसलाई कम्पेयर गर्दाखेरि यो भिएम अपन एक्सी गरेर हामी यो I is equal to Vm divide by XC होइन, यस्तो यहाँनिर यसलाई मैले सर्टकटमा लेखिदिन्छु, भिएम डिभाइड बाई एक्सी गरिदिएपछि यो नभए पनि हुन्छ है, यो टर्म चाहिँ। ओके, यहाँ नबिगारौँ फेरि। तपाईँलाई रुगा लाग्छ क्या कवि? Sine omega t plus 90 degree. Okay, so here it is sine omega t plus 90 degree. Okay, ल यो चाहिँ सम्झाउनु पर्यो है त। अर्को चाहिँ के थियो त भने एनदर वाज the capacitive, अनि अर्को भनेको 1 2 3 थर्ड नम्बरमा another was for the inductive load होइन, इन्डक्टिभ। अनि साँच्चै यो वेयर एक्सी भनेको के हो? यो एक्सी भनेको के हो त?
इम्पिडेन्स।
2 पाई एफसी, होइन? यसलाई हामी इम्पिडेन्स भन्छौँ। 2 पाई एफसी, वान बाई होइन त? एक्सी भनेको फेरि वान बाई हो, किनभने अनि त्यसरी होइन, यो फ्रिक्वेन्सी जिरो हुँदा इन्फाइनाइट हुन्छ भनेको नि त हामीले, होइन?
One by omega C हुन्छ।
त्यही भएर क्यापेसिटरमा करेन्ट फ्लो हुँदैन। हामी फिल्टरको पनि कुरा गरेका थियौँ। हामीलाई चाहिँदैन, चाहिन्थेन फिल्टर, र पनि त्यो तपाईँहरूले फिल्टर पढिसक्नु भएको छ नि त प्लस टूमा। त्यही भएर किन हामीले क्यापेसिटर युज गर्दा रहेछौँ डिसी बनाउँदाखेरि भन्ने कुरा हामी भनेका थियौँ। इन्डक्टर लोड, इन्डक्टर लोडको केसमा, ओके, thank you कवि। यो V is equal to Vm sine omega t छ भने now what is I? अब करेन्ट I कति हुन्छ त है? यहाँ म को को हुनुहुन्छ एकचोटि हेर्नु पऱ्यो। Karan, Karan, are you there?
Yes, sir.
कति हुन्छ भन्नु त I? Can you remember Vm?
Sir, I equal to Vm by XL sin omega t minus 90.
Omega t minus 90, 90 डिग्रीको ल्याग हुन्छ भनेको। एउटा यो ल्याग र लिडको कुरा पछि गरौँ, गर्छु मैले भन्न भनेको थिएँ, होइन? अब आज अलिकति कुरा गरौँ। खास यो त्यस्तो केही पनि होइन। म यहीँनिर अलिकति थोरै तपाईँलाई भन्छु, होइन? के हो त यो ल्याग, यो प्लस 90 भन्यो कि माइनस 90 भन्यो कि भन्दा यहीँनिर म भन्छु है त। यो कस्तो भन्न खोजेको भने suppose voltage, this is the voltage, यो भोल्टेज हो, होइन? अब करेन्ट चाहिँ कस्तो हुन्छ त? यस्तो हाम्रो सर्किट छ, एसी छ, होइन? यहाँनिर चाहिँ रेजिस्टेन्स छ भने हामीले यहाँ मेजर गर्दाखेरि के हुन्छ त भने भोल्टेजको वेभ यस्तो देख्छौँ भने if here is the resistor, current पनि अनि अलिकति थोरै भएर यसरी नै आउँछ है यस्तो केसमा। But if we have capacitor, capacitor छ भने यो कस्तो आउँदो रहेछ त भने यो यसमा चाहिँ करेन्ट भनेको प्लस 90 भएर आउँछ अरे कि, होइन? करेन्ट चाहिँ लिड गर्दो रहेछ, भोल्टेज पछिदेखि करेन्ट आइहाल्दो रहेछ, भोल्टेज चाहिँ एकछिन पछि देखिँदो रहेछ। भन्नु खोजेको यो कस्तो भने, यो कस्तो भनेको भने जस्तै हेर्नुहोस् है, यो लिड र ल्यागको कुरा हामी धेरै जान्नु त अहिले यो पर्दैन, तर तपाईँलाई थोरै यसको बारेमा कसैले सोधिहाल्यो भने यस्तो यो भनेको के हो त भने यदि यहाँनिर हामीले V is equal to Vm sine omega t यस्तो पठाइदियौँ भने र यहाँनिर हामी मेजर गऱ्यौँ, सपोज हाम्रो डिभाइसले मेजर गऱ्यौँ भने this is our T, होइन, ओमेगा टी अथवा थिटा, यो कस्तो हुँदो रहेछ भने मेजर गर्दा पहिला करेन्ट आउँदो रहेछ कि, बुझ्नुभयो नि, पहिला यो करेन्ट आउँदो रहेछ, त्यसको चाहिँ करेन्टले लिड गरेको छ कि, प्लस 90 भनेको लिड गर्ने, यसको 90 डिग्री पछि after 90 degree around here, होइन, यो सपोज यहाँनिर 90 हो भने यहाँबाट बल्ल भोल्टेज स्टार्ट हुन्छ, जान्छ यसरी नै, होइन, अनि भोल्टेज स्टार्ट हुन्छ। This is current, this is voltage, so this is lead. एकछिन पछि आयो कि यो भनेपछि करेन्ट पहिल्यै आइहाल्यो। यहाँ हेर्दाखेरि फेरि सामान्य हिसाबमा यो करेन्ट पहिल्यै, होइन, यो यहाँ यसो हेर्दा यो भोल्टेज अगाडि देखेर ए भोल्टेजले लिड गरेको भन्न सक्ने, त्यस्तो होइन नि त है। किन भन्दा यो 0 डिग्री हो, करेन्ट सुरु भइसक्यो 0 डिग्रीमा, अब एकछिन पछि टाइमिङ जान्छ नि त यहाँ, एकछिन पछि 90 डिग्री पछि बल्ल भोल्टेज स्टार्ट भयो जस्तो यस्तो लाइक this है। यसरी लिड र ल्यागको कुरा हुन्छ यो क्यापेसिटरको केसमा। त्यो रियलमा भनेको के हो भने क्यापेसिटरले सर्ट सर्किटको जस्तो बिहेभ गर्छ कि। हेर्नुहोस् है, अब यसको रियल एप्लिकेसन चाहिँ फेरि यसको मिनिङ एकदम हरेक कुराको रियल हुन्छ। रियल एप्लिकेसनमा कस्तो हुन्छ भने if you have AC, होइन, एसी छ भने यो कस्तो भने क्यापेसिटरले चाहिँ सर्ट सर्किट बिहेभ गर्छ, होइन, यो सर्ट सर्किट जस्तो करेन्ट पास भइहाल्छ, तर फेरि यहाँ बिस्तारै अनि यहाँ चार्ज हुन थाल्छ अनि करेन्ट फाइनली जिरो हुन्छ, त्यस्तो हुन्छ नि त। त्यो भएर यो एक्ज्याक्टली त्यही नै हो। भनेपछि सुरुमा करेन्ट आइहाल्छ अनि त्यसपछि बिस्तारै भोल्टेज एपियर हुन थाल्छ in case of capacitor. In case of inductor, फेरि इन्डक्टर छ भने के हुन्छ त भन्दा पहिला भोल्टेज आउँछ, जस्ट यसको अपोजिट, पहिला भोल्टेज आउँछ अनि यसको केही समयपछि अनि करेन्ट आउन थाल्छ आई, होइन। यसरी चाहिँ यो लिड र ल्यागको कुरा त्यो हो, होइन। जुन पहिला आउँछ त्यसले लिड गर्छ। यो खालि झुक्किन मेरै केसमा पनि when I was in like you, होइन, यो क्यापेसिटरले लिड गर्छ, करेन्ट लिड गर्छ भन्छ, घरिघरि भोल्टेज भन्छ, कन्फ्युज भइराख्ने। त्यो भएर मैले यो एउटा टर्म सम्झन्थेँ, सी, म यहाँ अर्को कलर लेख्छु। Anyone knows this one? Civil भन्ने सम्झिनु भएको छ तपाईँहरू? कसैले सुन्नु भएको थियो?
हजुर सर।
सिआइभिआइएल सुन्नु भएको थियो?
हजुर सर, सुनेको थिएँ।
गुड।
भनेपछि क्यापासिटरमा करेन्टले लिड गर्छ, करेन्ट अगाडि छ नि त हैन, अनि बल्ल भोल्टेज आउँछ। इन्डक्टरमा चाहिँ करेन्ट पछाडि हुन्छ, ल्याग हुन्छ। यसरी चाहिँ मैले सम्झने गर्थेँ हैन। हामीले अलिक बढी यो पढ्नु पर्थ्यो, त्यो के अरे यो धेरै एसीहरू धेरै पढ्नु पर्थ्यो। त्यो भएर अब तपाईँहरूले पनि यसरी करेन्ट यो क्यापासिटरमा चाहिँ करेन्टले लिड गर्दो रहेछ भन्ने कुरा सम्झनुहोस् न। यो क्यापासिटरमा करेन्टले लिड गरेको छ हैन, यो चाहिँ इन्डक्टरमा फेरि भोल्टेजले पहिला भोल्टेज सुरु भएको छ हैन। भनेपछि करेन्ट यो यल भनेको इन्डक्टर हो, इन्डक्टरमा करेन्ट चाहिँ ल्याग हुन्छ। यसरी चाहिँ I use to हैन remember okay this things. Okay, anyway त्यो धेरै तपाईँलाई बढी त चाहिँदैन यसमा त्यो लिड र ल्यागको कुरा, तर अहिले एङ्गलहरू हामी निकाल्नुपर्छ कि। Anyway, so in last class we have derive this हैन इन क्यापासिटी। हजुर,
हेलो, आवाज आइरहेको छ मेरो?
Yes, we can hear you.
Sir, मेरो आवाज आइरहेको छ?
आछ भन्नु न, आछ।
सर, रातोले अलिकति भिजुअलाइजेसन भइरहेको छैन सर, अर्को कलर चेन्ज गर्नुहोस्।
रातोले लेखेको देखिएन?
देखिएको छ तर अलिक भिजुअलाइजेसन राम्रोसँग भइरहेको छैन, क्लोजमा गइरहनुपर्छ।
भन्नाले अरू कलरले लेखौँ?
अरू कलर युज गर्दा फेरि भिजुअल आउँछ।
Okay, I will use green है, मैले ग्रिन नै युज गर्छु प्रायः जसो। Okay, so okay, this were the revision till now. In the first यो एभरेज करेन्टहरू निकाल्ने, भोल्टेजहरू निकाल्ने, त्यसपछि चाहिँ यो रेजिस्टिभ लोडको I equal to यो फर्मुला। ओके, उहाँले यो देख्नु भएन, म यसलाई I equal to VM by R sine omega T, यो चाहिँ रेसिस्टिभ लोडको लागि। ओके, त्यसपछि क्यापासिटिभ लोडको लागि के रहेछ त, I equal to VM by XC अनि sine omega T plus 90 degree, यो लिड गर्दो रहेछ करेन्टले। अनि इन्डक्टेन्समा I is equal to VM upon XC अनि sine omega T minus 90 degree. That means इन्डक्टरमा करेन्टको इक्वेसनमा यो लिड के अरे ल्याग हुँदो रहेछ होइन, बाई 90 डिग्री। यो चाहिँ हामी अहिलेसम्म यो रिभाइज गऱ्यौँ। Okay, now let's move to another, that is AC source. 4 number केसमा AC source for R, L and C तिनवटैको लागि है त। अब हामी यसमा त्यो इक्वेसन डिराइभ गर्न थाल्दैनौँ, इक्वेसन डिराइभ गर्न अलिक कम्प्लेक्स हुन्छ। त्यो भएर यसमा अब मेजर कुरामा हामी डिस्कस गर्छौँ है त। अब मेजर कुरा के हुन्छ त भन्दा आरएलसी तिनवटै हुँदाखेरि तपाईँहरूलाई म यहाँ पहिला त्यो इक्वेसन देखाउँछु, तर त्यो इक्वेसन हामी सल्भ गर्दैनौँ है। सल्भ गर्नु त सकिन्थ्यो, किन त्यो दुःख गरौँ, फेरि हाम्रो आजको पुरै दिन त्यसमै जान्छ। Okay, so the in this condition AC source for RLC होइन, यो केसमा कस्तो हुन्छ त भने फर्स्ट फिगर हेरौँ है त, यस्तो हुन्छ। अनि रेसिस्टेन्स, इन्डक्टेन्स, क्यापेसिटेन्स है त, यस्तो हुन्छ। This is for series, यो सेरिजको लागि RLC है त। अनि यसैलाई प्यारललमा पनि हुन्छ। This is V is equal to VM sine omega T गर्छौँ है त हामीले, किन भन्दा ठिटा राख्दाखेरि यो फ्रिक्वेन्सी हराउँछ, त्यही भएर। बरु यहाँ अघि एउटा छुट्यो यहाँनिर हो, यसमा चाहिँ यो एक्सी भनेको 2 पाई एफसी भयो, एक्सएल भनेको के थियो, यो एक्सएल हो नि, एक्सएल भनेको 2 पाई एफएल है, यो सम्झनु होला। ओके, now so यो चाहिँ सेरिजको लागि भयो। प्यारललमा के हुन्छ? फर प्यारलल, प्यारललमा कस्तो हुन्छ भने आर यहाँबाट, यल यस्तो होइन, सी यस्तो फर प्यारलल। ओके, अनि यसमा अब करेन्टको त्यो इक्वेसन निकाल्न हामी नर्मली यो प्यारल भन्दा पनि सेरिज नै बढी फोकस हुन्छौँ, होइन? हामी चाहिँ सेरिज मात्रै गर्छौँ कि इन सेरिज। अब हामी यसमा कसरी निकाल्छौँ त भन्दा यो भी is equal to, होइन, यो किर्चफ्स भोल्टेज ल लगाउँछौँ कि यहाँ कति ड्रप हुन्छ, यहाँ कति ड्रप हुन्छ, यहाँ कति ड्रप हुन्छ, होइन? Using Kirchhoff's voltage law, Kirchhoff's voltage law use गरिदिने हो भने यो सेरिजको लागि है, फर सेरिज, हामी प्यारलल चाहिँ गर्दैनौँ है, parallel just to show for you, okay? So using Kirchhoff's voltage law, यहीँबाट लेख्छु म इक्वेसन। के हुन्छ त? यो भोल्टेज भनेको त यहाँको सबै यहाँ ड्रप हुने हो नि। भन्न खोजेको कुरा के हो त भने यो this V is equal to, the input V is equal to V in R plus V in L plus V voltage drop in C, त्यही हो नि, होइन? अब यसलाई हामी कसरी लेख्छौँ त भने, so this implies or this is equal to V is equal to, यो भनेको कति हो त? यो VM sine omega t, okay, is equal to VR, यहाँनिरको voltage drop, होइन? यहाँनिरको करेन्ट, सपोज यहाँनिर करेन्ट I flow भएको छ कि current I is flowing here, then what is drop here? VR, I into R plus VL. What is the voltage drop here? यहाँनिर भोल्टेज ड्रप कति हुन्छ? Anyone? What is voltage? कति रे? I into XL. Okay, that's correct है, यो पनि करेक्ट छ। तर हामीले यसलाई चाहिँ I into XL भने यो पनि ठिक हो, तर हामीले यसलाई त्यो पुरानै हिसाबमा लेख्छौँ। भोल्टेज कति भएको थियो रे, सम्झिनु भएको छ? कहाँ जाउँ म? यहाँ जाउँ।
VM sin omega t plus VM sin omega t।
भन्नुहोस् है त, म त्यो उसको निकाल्छु। इन्डक्टरमा कति हुन्छ भनेको थिएँ, हेर्नुहोस् त। भिएल is equal to के हुन्छ अरे? Voltage drop at L is L dI by dt. सम्झिनु भएको छ? यो भोल्टेज ड्रप, यसमा इन्डक्टरमा ड्रप हुने भोल्टेज भनेको यल डिआई बाई डिटी हुन्छ। क्यापासिटरमा कति हुन्छ? क्यापासिटरमा करेन्ट I भनेको यो भयो, होइन, योबाट आउँछ, Q is equal to CV हुन्छ। भनेपछि V is equal to Q by C हुन्छ कि। So that is the actual. त्यो भनेको चाहिँ एक्चुअल खास त्यस्तो हुन्छ है त्यो। तर तपाईँले भने जस्तो अघि I into गरे पनि हुन्छ है भन्नलाई। यो एउटा इक्वेसन लेख्ने मात्रै हो, हामीले यसलाई सल्भ चाहिँ गर्दैनौँ कि। सो here यो के हुने भयो त भने यो भिएल भनेको L dI by dt, voltage drop in the inductor plus voltage drop in the capacitor is Q by C. तपाईँहरूले फिजिक्समा पढिराखेको यो। सो this is, यसलाई अब अलिक मिलाएर लेख्छु मैले यसलाई, यो डिफ्रेन्सियल इक्वेसनलाई यता, यसलाई उता बनाउँछु। भनेपछि L dI by dt plus Q by C, होइन, यो करेन्ट भएको लेख्छु मैले यहाँ, I into R plus Q by C is equal to Vm sine omega t, यस्तो हुन्छ। अब यसलाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ त भने यो यसमा चाहिँ यो करेन्ट I कति हुन्छ, त्यो आईको हामीले इक्वेसन लेख्छौँ। त्यो आई भनेको हामीले के मान्छौँ भन्दा I'm sine त्यो अघि पहिलाको, होइन, ओमेगा टी माइनस थिटा अथवा फाइ, होइन, फेज फाइ भनेर यसलाई चाहिँ हामीले डेरिभेटिभ गरिदिएपछि डिआई बाई डिटी भन्ने आउँछ। अनि यो I'm by अनि यो कसमा जान्छ हो। यो इक्वेसन यसमा सब्सटिट्युट गरेर हामी चाहिँ डिराइभ गर्छौँ, होइन? त्यो हामी सबै डेरिभेसन अहिले चाहिँ गर्दैनौँ। So this is the equation भनेर यहाँनिर यसलाई छोड्यौँ र यसबाट हामीले एउटा कन्क्लुजन चाहिँ लेख्छौँ, होइन? कन्क्लुजन के भनेर लेख्छौँ भने यो अलिकति लेन्दी छ हैन। यसमा चाहिँ हामी के भनेर लेख्छौँ भने the general solution, कि यसको जेनरल सोलुसन भनेर निकाल्छौँ कि सिधै। यसलाई हामी इक्वेसन 1 मानौँ, इक्वेसन 1 मानौँ। The general solution, किनभने यहाँ डिफरेन्सियल इक्वेसन आएको छ कि त्यही भएर अलिकति कम्प्लेक्स हुन्छ। The general solution of equation first is, यसको जेनरल सोलुसन सिधै हामीले लेख्छौँ है, तपाईँले यही सम्झिनु भए हुन्छ। The general solution this is tan phi निकाल्नुपर्छ, यसको फेज एङ्गल फाइमा आउँछ। जेनरल सोलुसन is भन्ने त मैले यहाँ लेख्छु, current I is equal to IM divide by Z, okay, IM divide by Z sin omega t minus phi, यति यसको जेनरल सोलुसन है। भनेपछि एकचोटि यहाँ हेर्नुहोस्, अब यहाँनिर रेजिस्टिभ लोड हुँदाखेरि यो थियो, क्यापासिटिभ लोड हुँदा यो थियो, इन्डक्टर लोड हुँदा यो थियो। भनेपछि अब आरएलसी तिनवटै हुँदाखेरि के रहेछ त फोर्थमा के आरएलसी लोड हुँदाखेरि चाहिँ के रहेछ त भन्दा I is equal to VM upon Z है त, यहाँ VM upon Z sine omega t minus 90 नभनेर अब यहाँ फाइ, किन फाइ भन्यो त भन्दा यहाँ यल पनि छ सी पनि छ कि, त्यही भएर कति डिग्री हुन्छ थाहा हुँदैन, यिनीहरूको भ्यालुमा डिपेन्ड गर्छ। Okay, that's why we write it as the sine omega t minus phi. यो जेड भनेको के, यो फाइ भनेको के, त्यो निकाल्नुपर्छ हामीले। Okay, where this phi is, यो फाइ भनेको कति हो त भन्दा टेन इन्भर्स फर्मुला है, tan inverse XL minus XC divide by R. Okay, यो टेन इन्भर्स यसरी चाहिँ एङ्गल आउँदो रहेछ। अनि यो जेड भनेको के त त्यसो भए this Z is equal to under root R square plus XL minus XC को स्क्वायर। ल हो, यति चाहिँ जान्नु पर्यो। यो हाम्रो च्याप्टरभरि जान्नुपर्ने कुराहरू, फर्मुलाहरू है कि। अब पावर निकाल्नु भन्यो भने त त्यो करेन्ट र होइन, करेन्ट स्क्वायर इन्टु रेजिस्टेन्स गर्दैछ पावर आइहाल्छ, त्यो that's not the problem. अब फर्मुलाहरू, this formula मैले अहिले आज यहाँनिर सबै समराइज गरेँ एकै ठाउँमा कि। What are the formula, average र म्याक्स र एभरेज निकाल्ने कुरा यो हामीले डिराइभ गरेर निकालेको हो, यो फर्मुला जान्नु पर्यो। ओके, एभरेज र म्याक्सको कुरा, आरएमएस र म्याक्सको रिलेसन जान्नु पर्यो। त्यसपछि चाहिँ यो रेजिस्टिभ लोड हुँदा के हुन्छ, क्यापेसिटिभ लोड हुँदा, इन्डक्टर हुँदा के हुन्छ, यो जान्नु पर्यो। ओके, अनि त्यसपछि यो अब आरएलसी लोडको चाहिँ के हुन्छ यो जान्नु पर्यो कि। यति जानेपछि हाम्रो यो च्याप्टरमा सबै सकिन्छ। Okay, now let's move to, यो त जस्ट समरी थियो, this all was summary. अब हामी फेरि यहाँ जाउँ कि यहाँ। सो मैले यहाँबाट सिधै यो कसरी आयो भनेर यहाँनिर मैले देखाइनँ तपाईँहरूलाई। ओके, यसलाई चाहिँ मैले यहाँ थोरै हिन्ट दिएँ, I is equal to I max sine omega t minus phi गर्ने, यसलाई डेरिभेटिभ गरिसकेपछि डिआई बाई डिटीको ठाउँमा यो राख्ने होइन, अनि क्यूबाट फेरि क्यूको पनि आईसँग रिलेसन हुन्छ, त्यो राखेर सबैलाई आईको टर्ममा लगेर सेकेन्ड अर्डर डिफ्रेन्सियल इक्वेसनलाई सल्भ गर्नुपर्छ। It is अब it quite long. Okay, if you are interested you can follow the book. Okay, otherwise you can just solve, you just write solving this equation first, its general solution is this, just finish. Okay, त्यो भएपछि यो सम्झन सजिलो पनि छ। जस्ट यो चाहिँ कस्तो भने IM by Z sine omega t minus Z phi आउँदो रहेछ। यो जेड र फाइको रिलेसन फेरि लेखिहालौँ है त, अघि उता लेखिएको थियो, यहाँ पनि लेखौँ। So the relation between Z होइन, त्यो जेड र त्यो उसको चाहिँ के हो, अथवा यिनीहरू यो जेड भनेको के त भने This Z where okay, Z is equal to under root R square भनेको रेजिस्टेन्सको स्क्वायर हो, XL भनेको त्यो इम्पिडेन्स अफ त्यो हैन इन्डक्टरको इम्पिडेन्स, XC भनेको क्यापेसिटरको इम्पिडेन्स हो। यसको स्क्वायर यो जुन अगाडि पछाडि भए पनि फरक पर्दैन, किन भन्दा यो घटाउने र यसको स्क्वायर गर्ने हो क्या अरे हैन, it doesn't matter.
Sir त्यो IM by Z हुन्छ कि VM by Z?
Thank you, thank you very much. यो त VM by Z हो नि हैन, this is VM by Z. मैले यता पनि त्यही लेखेँ क्या हो? ओके, कता गयो यहाँ मैले के लेखेँ अघि?
VM sir, VM.
यहाँ त भिएम नै लेखेको रहेछु है। भिएम यो त रेजिस्टेन्स हो नि होइन?
VM sir.
Okay, thank you, तपाईँले सम्झाइदिनु भयो। It's VM by Z हो कि, किन भन्दा यो भोल्टेजलाई इम्पिडेन्स, यो रेजिस्टेन्स टाइप त हो नि, इम्पिडेन्सले डिभाइड गरेको हो कि। सो एन्ड फाइ, अनि फाइ भनेको फेरि कसरी निकाल्ने अरे यो phi? This phi is equal to tan inverse XL minus XC divide by R हुन्छ कि हैन। ओके, यसरी चाहिँ हामी अब एउटा यसको सिम्पल एउटा हामी न्युमेरिकल गर्न सक्छौँ हैन। यसलाई मैले फेजर भनेर तपाईहरुलाई खास फेजरको बारेमा त्यति डिस्कस गरिनँ। फेजर डायग्राम भन्छ, त्यो एङ्गल देखाउने हो, ठिक छ, म पछि गरौँला। त्यो कस्तो हुन्छ भने ओके, I will एउटा फेजरको बारेमा अलिकति लेखाउँ न त, किन भन्दा यो फेजर के हो त, फेजर डायग्राम भनेको भन्यो भने तपाईँहरूले भन्नु त पऱ्यो नि त। ओके, मैले यहाँ डेरिभेसन एउटा सानो उल्लेख दिन्छु है त, के हो त फेजर डायग्राम भनेको भनेर एउटा सानो इन्ट्रोडक्सन। यो फर्मुलाहरू टिप्नु है, अहिले भर्खर चाहिन्छ, अब हामी गरिराख्नुपर्छ। Okay, now let's go in one phasor diagram. Okay, phasor के हो त फेजर भनेको भने, सो यसलाई हामी नर्मली फेजर डायग्राम पनि भन्छौँ, फेजर डायग्राम पनि भन्छौँ है त। So it is a diagram that shows the relationship between the angles of sinusoidal wave अथवा एसी को वेभको यसले चाहिँ त्यो एङ्गल देखाउँछ भन्न खोजेको। अब यो अघिकै केसमा मैले यसकै देखाउँछु है त, तपाईँहरूलाई यसकै क्लियर बनाउँछु, सरी यही यसकै तपाईँहरूलाई अलिकति क्लियर बनाउँछु। यहीँनिर यो आरएलसीको है त, यही आरएलसीको हेरौँ। For example in RLC circuit, यो आरएलसी सर्किटमा हाम्रो के थियो त भने इक्वेसन यहाँ हेर्नु त, यो equation I is equal to Vm upon Z sine omega t minus phi छ हो। यो चाहिँ फेज हो। यो यसको रिलेसन हैन, यो जेडको रिलेसन कस्तो हुन्छ त हेर्नु त, यहाँ एक्ज्याक्टली कस्तो इन्ट्रेस्टिङ तरिकाले यसले डिनोट गर्छ। भन्न खोजेको यो कस्तो हुन्छ भने this is are, यतापट्टि चाहिँ आर हैन, यो रेसिस्टेन्स हो यो डाइरेक्सनमा। अब यहाँ एङ्गल बन्छ कि अब। अनि यतापट्टि चाहिँ जेड हो, जेड हो। ओके, जेड भनेको टोटल इम्पिडेन्स कि यहाँनिर छ नि यो जेड, यो चाहिँ आर हो। भनेपछि यहाँनिर जुन यो मास्तिरपट्टि यसले जुन देखाउँछ, एक्चुअली यो आर र यता मास्तिर गएको चाहिँ यो एक्सएल माइनस एक्ससी हो यो। भने यो कति माथि जान्छ त, यसको म्याग्निच्युड कति माथि भन्ने कुरो यो थिटाले डिटरमाइन गर्छ, अथवा यसलाई फाइ भन्छौँ, phasor angle phi. Okay, so this is phase angle. यसले चाहिँ एक्सएल माइनस एक्ससी यो value. It is like a triangle हैन, यो एउटा ट्रायङ्गल जस्तो, it's like a triangle where Z is equal to के हुने भयो त, पाइथागोरस थ्योरम अनुसार this is R square plus हैन यसको स्क्वायर भनेको एक्सएल माइनस एक्ससीको स्क्वायर। अनि यहाँनिर तपाईँले टेन फाइ यसको यो फेज यो एङ्गल कति हो त भन्नुभयो भने मैले अघि यहाँ यसको फर्मुला टेन इन्भर्स भनेर यो लेखेको थिएँ नि, यो टेन इन्भर्स मात्रै गरेर आउँछ भन्ने चाहिँ होइन, साइनबाट पनि आउँछ। Just we can write tan phi is equal to tan भनेको पी बाई बी होइन, टेन भनेको पी बाई बी हो नि। So we can write P भनेको XL minus XC divide by B भनेको बेस भनेको आर। यसैबाट फाइ भनेको कति आयो त भने tan inverse XL minus XC divide by R आउँदो रहेछ। है, मैले यो टेन थिटा लेख्दिनँ भनेर तपाईँले भन्नुहुन्छ भने कस थिटा, हामीले कस्तो भन्दा यो पावर फ्याक्टरहरू निकाल्न कस फाइ चाहिन्छ कि, त्यसरी पनि आउँछ। Cos phi is equal to यसबाट पनि हामी निकाल्दा रहेछौँ अर हैन, कस फाइ भनेको कस भनेको बी बाई एच हैन, बेस बाई हाइपोटेनस भनेको are by Z, यसरी पनि आउँदो रहेछ। जेड भनेको फेरि यो भइहाल्यो, यसरी पनि आउँदो रहेछ कस फाइ, अथवा phi is equal to cos inverse हैन are by Z गरेर पनि आउँदो रहेछ, is same thing हैन। सो यसरी फेजरले के गर्दो रहेछ त भने it describe the angle है, यसले चाहिँ एङ्गल अथवा रिलेसन एङ्गल्सहरू त्यो वेभ फर्महरूको यसले म्याग्निच्युड फेज धेरै कुरा यसले त्यो डिटरमाइन गर्छ। ओके, यसको चाहिँ अरू धेरै कुराहरू हुन्छ हुनलाई, तर हामी अब बढी डेप्थमा जानु चाहिँ पर्दैन। Okay, now let's move for the numerical. अब हामी एउटा न्युमेरिकलमा जाउँ। Okay, I will make numerical here. So very important numerical है। अब यस्तै टाइपको तपाईहरुलाई अरू अरू पनि सोध्छ, एउटा मैले गरिदिएपछि I think you can work on similar numerical. Okay, okay, I will write one numerical. Okay, numerical example भनौँ न, example one. So wait, I will write with the green color है। मैले यो ग्रिनले देखिन्छ भन्नुभएको छ साथीले। Find the के भनौँ instantaneous current for given RLC circuit. Also calculate the power drop at R. ल R मा पावर ड्रप निकालौँ हैन।
Question is, like this. Okay, here V is equal to Vmax sin omega t हैन। यसलाई तपाईलाई जसरी पनि दिन सक्छ। अस्ति पनि मैले अलिकति एउटा यसको बारेमा चाहिँ गराएको थिएँ पढ्न है, म अहिले फेरि डिस्क्राइब गर्छु। This R is equal to 200 ohm, this L is 230 okay, this is 230 millihenry, and this capacitance, this C is equal to 15 microfarad. Okay, now our question is instantaneous current. यहाँ फ्लो हुने करेन्ट I कति हुन्छ, I को इक्वेसन कति हुन्छ। Okay, I is equal to what? यहाँनिर यसले कसरी दिन सक्छ भने you may have a different cases है। एउटा हाम्रो ओरिजिनल त यो हो भी हैन, हामीले निकाल्नु पर्ने I कति हो? I भनेको भी म्याक्स अपन Z अनि sine omega t minus phi, यो इक्वेसन हो के अरे हैन। यसमा फाइ कति हुन्छ यो निकाल्नु पर्यो, जेड कति हुन्छ त्यो निकाल्नु पर्यो। यो दुईटा निकाल्ने बित्तिकै आइहाल्छ करेन्ट I हैन, ओन्ली this thing. तर यहाँ भीम्याक्स कति छ, यो कति छ, यो दिएको हुनुपर्छ। यो दुई किसिमबाट दिन सक्छ। एउटा जस्ट कसरी भने Vmax is equal to 36 volt अनि यो ओमेगाको भनेको 2 पाई एफ हो कि frequency is equal to 60 hertz, यसरी पनि दिनु सक्छ। और अर्को वे पनि हुन्छ नि, V is equal to 36 sin 377 t हैन। रिमेम्बर, यो सम्झिनु भएको छ तपाईहरुले, यो दसैँ अगाडि नै हामीले गरेका थियौँ। 36 sin 377 t हैन, यो भयो भने फ्रिक्वेन्सी आउँछ कि। यो भनेको त यो इक्वेट गरिदिनुहोस् न, V is equal to Vmax sin 2 pi f t हो नि हैन। 2 पाई एफ टी भनेको 377 गर्दा एफ भनेको ठ्याक्कै 60 आएको छ जस्तो लाग्छ मलाई। I just forget but maybe like this. अब भीम्याक्स भनेको 36, त्यो भएर यो फर्ममा दिन पनि सक्छ अरू यो फर्ममा दिन पनि सक्छ, what ever है, बुझ्नुभयो नि। ल अहिलेलाई हाम्रो यही सम्झौँ न, यही। Now solution, यो are you clear on this है? ओके, म यो चाहिँ अहिले मेटिदिन्छु। Now the thing is, let's calculate here. कसरी क्यालकुलेट गरौँ अब? हामीलाई त जेड चाहिन्छ हैन, जेड चाहिन्छ। जेड भनेको फर्मुला के हो? अघि यता हामीले लेखेका छौँ यहाँ, Z R square plus XL minus एक्सीको square हैन, त्यो हो। अब यहाँनिर फेरि हेर्नु त, अब त्यो त फेरि धेरै कुरा निकाल्नु पर्ने छ हामीले यहाँ। Okay, solution, let's have solution. Here given के के छ त? गिभन भनेको Vmax is equal to 36 voltage हैन, फ्रिक्वेन्सी भनेको 60 हर्ज, आर भनेको 200 ओम, एल भनेको 230 millihenry, C is equal to 15 microfarad, 15 छ है यहाँ, This 50. Therefore यो त रेजिस्टेन्स यहाँ त छ, तर यिनीहरूको त भ्यालु मात्रै दियो। Let's calculate the resistance. Okay, यिनीहरूको पनि रेजिस्टेन्स के, त्यसलाई हामी इम्पिडेन्स भन्छौँ। Then XL निकालौँ, यसको इम्पिडेन्स कति हुन्छ त? XL, okay, XL भने कति? 2 pi FL, 2 pi FL भनेको कति? 230 milli henry, 10 power -3। Okay, एउटैमा यो ओमको फर्ममा लानु पऱ्यो नि त, मिली माइक्रोहरूलाई हटाउनु पऱ्यो। Okay, so this will, can you calculate how much is this?
176.83.
176 point
XL चाहिँ 86.7।
ओ ओके, ए तपाईँहरू यक्सी पनि निकालिसक्नु भएछ ए। This is 86 point कति रे?
0.7.
Okay, 86.7 ohm, good. And what is XC? XC भनेको के हो रे फेरि? 1 by 2 pi FC। तपाईँले यो नुमेरिकल प्लस टूमै गरिसक्नु भएको थियो क्या हो?
हो सर।
ए ल, त्यसो भए त गजबै भयो नि। सो यो भ्यालु राखिदिनुहोस् है त, 1 divide by 2 pi F भनेको 60, C भनेको 15 10 to the power -6. So this implies कति? 100 कति भन्नुभएको थियो होइन? 77।
176.83.
ओके, 77 लेखिदिएँ मैले, ल भइहाल्यो। Therefore we can calculate the Z, which is equal to R square plus XL minus XC divide के अरे square. So this implies 200 square plus 86.7 minus 177 को square. So this implies कति आउँछ त्यो लेख्नु होला। कति आयो? 200
219.37.
0.37।
176 राखेर है, 0.83 राखेर गर्दा।
ए ल, ठिक छ, यस्तै आउला। ओके, मैले पोइन्ट हटाइदिन्छु त्यसो भए, पोइन्ट हटाइदिएँ भने मिल्छ लगभग। ओके, 219 ओम। ल, अब करेन्ट त आइहाल्यो नि होइन? हामीलाई चाहिने भनेको त यहाँ के हो त भने हाम्रो टार्गेट भनेको त हो यो के अरे यो करेन्ट आईको इक्वेसन निकाल्ने हो होइन? आईको इक्वेसन चाहिँ, आईको इक्वेसन त V max by Z sine omega t minus phi हो। सो जेड आइसक्यो। Then let's calculate I max. I max होइन, भी म्याक्स गिभन नै छ अपन जेड होइन त, 36 अपन, अब यसलाई आफ्नै हिसाबमा तपाईँहरूले जसरी मिलाएर लेखे पनि हुन्छ। एन्ड मेजर भनेको त यो फाइ निकाल्न छ अझै, टेन इन्भर्स एक्सीमा यो टर्म भयो होइन, होइन भने यो जेड कसबाट गरे पनि हुन्छ यसरी, cos inverse R upon Z, cos inverse 200 by 219।
R by Z हो नि होइन? अघि हामीले कता गरेका थियौँ, कहाँ निकालेका थियौँ त्यो मैले यो यहाँ R by Z, cos inverse R by Z. So Imax त आयो, यो कस कति आयो?
24.27 आएको छ।
प्लस कि माइनस?
प्लस
हो र?
तर 10बाट निकाल्दाखेरि त -24 आउँछ।
10बाट गर्दाखेरि चाहिँ माइनस आउँछ।
कसबाट निकाल्दा माइनस आउँदैन क्या हो?
आएन सर।
कसमा माइनस हुँदैन।
ए कसमा माइनस हुँदैन है।
10मा
त्यो भएपछि यसलाई 10बाटै निकालौँ, सरी
-24 आउँछ सर 10बाट।
सरी, किनभने हाम्रो यो माइनस हुन्छ। ओके, सो यो 10 इन्भर्स म्याग्निच्युडको लागि त ठिक भयो, त्यो उसको लागि त भएन, 10बाटै गरौँ, sorry. XL minus XC divide by कति थियो अरे फर्मुला? Are भनेको -24.3, किन भन्दा यो त प्लस र माइनस, कसले त प्लस मात्रै लिने भयो होइन, त्यो यसलाई चाहिँ माइनस पनि चाहियो। ओके, this is यहाँ चाहिँ लिड हो कि ल्याग हो भन्ने कुरा थाहा हुनुपर्छ कि। Okay, therefore current equation is, formula थियो नि हाम्रो I is equal to VM by Z होइन, त्यसको आइएम हाम्रो आइसकेको छ, भनेपछि IM sine omega t minus phi हो, भनेपछि I is equal to 0.164 sine omega t, यही नै राखिदिउँ त्यो, न त 2 पाई एफ बनाएर त्यो राखिदिए पनि हुन्छ क्या अरे। माइनस माइनस अब यहाँ प्लस हुने भयो है, 24.3। This is our answer. यो करेन्ट इक्वेसन चाहिँ आयो। अझै हाम्रो पावर सोधेको छ, power drop at the resistance. यो यहाँनिर आई त हाम्रो आइसक्यो, ठिक है, I is equal to 0 point कति थियो अरे 16 आएको थियो कति हो, अनि साइन अनि ओमेगा टी प्लस होइन प्लस 23 समथिङ आएको छ, सरी 24.3, अलि रफ भयो। ओके, this now क्वेसनले अझै के सोधेको थियो अरे, question also calculate the power drop at R हो। यो आरमा त्यसो भए पावर ड्रप कति हुँदो रहेछ त यो आरमा? Who can tell me? आरमा चाहिँ होइन, नाउ अथवा again power drop at R. हेर्नुहोस् त, अब हामी फर्स्ट दिनको क्लासमा जाउँ। यहाँ पावर ड्रप निकालेका छौँ, I average square into R भनेर। यो एसीमा के यस्तोमा होइन, यस्तो छ भने यसमा पावर ड्रप कति हुन्छ भनेर चाहिँ निकालेका छौँ, find the average power drop भनेर। त्यो भएर यो पावर ड्रप एट are दुई किसिमको ड्रप हुन्छ है। तपाईँलाई चाहिँ आरएमएस ड्रप भनेर सोधिएँ, खासै त्यस्तो केही जनाएन के अरे, नर्मल केही भनेन भने त्यसको मिनिङ एभरेज हुन्छ पनि भनेको थिएँ मैले त्यो बेलामा, सम्झिनु भएको छ? यो मैले यो पढाउँदाखेरि यहाँनिर केही भनेन भने है एभरेज भन्ने बुझिन्छ है भनेर मैले फाइन्ड the power drop भनेको थिएँ, पछि एभरेज थपेको, केही नभने पनि एभरेज बुझिन्छ है भनेर भन्यो भने चाहिँ आरएमएस अथवा एक थोक केही भन्छ है। So average power drop at R I average हैन को स्क्वायर इन्टु are. अनि I average कति हो त फेरि? है भर्खरको फर्मुला सम्झिनु भएको छ, 2 I Max हैन डिभाइड बाई पाई। यो भनेको के हो त? यो भनेको I average हो, यसको चाहिँ स्क्वायर गर्नु पर्यो into R. So 2 I max is 0.164 divide by pi को square into 200. So this much watt कति आउँछ? This much watt power is drop at the resistor. Then what is the overall power drop? सबै पावर ड्रप कति हुन्छ इन अ सर्किट भनिदियो भने के गर्नु पर्यो त? ओभरअल होल सर्किटमा भएको ड्रप भन्यो भने I square into Z हैन, टोटल इम्पिडेन्स जेड हो नि। इन्डक्टरमा भन्यो भने एक्सएल, क्यापेसिटरमा भन्यो भने XC, but in whole circuit हैन, and if it asks for the resistance it R. ल यसरी चाहिँ हामी निकाल्छौँ। Are you clear?
Sir अनि त्यो ओभरअल पावरमा आई त त्यो साइनको टर्ममा छ नि, त्यो कसरी गर्ने?
कुन पख्नु है त तपाईँले ओ यो भन्नुभएको?
त्यही करेन्ट राख्ने हो कि अर्को एभरेज निकाल्ने?
ए अँ,
आइम्याक्समै राख्ने हो।
त्यो जहिले पनि पावर ड्रप भन्ने बित्तिकै होइन, सुन्नु है, यो एकदम कन्फ्युज नहुनु है त, अलि तपाईँ कन्फ्युज हुनुभयो भने फेरि कुरो बिग्रन्छ, एकदम ध्यान दिनुहोस् है त। म यहाँ फेरिबाट भन्छु सुरुबाटै। If question asks what is power drop, बुझ्नुभयो नि, क्वेसनले पावर ड्रप कति हुन्छ भनेर सोध्यो भने it means average power drop भन्ने होइन। I square हाम्रो फर्मुला हो नि त, I square are. यो आई भनेको कति हो त? एभरेज हो क्या, I average भनेको, I average भनेको, I average भनेको फेरि एभरेजको फर्मुला के हो त? I Max. हामीसँग जानेको त यो I Max हुन्छ नि, हो यो I Max use गर्ने हो, बुझ्नुभयो नि। एभरेज भनेको के हो त? 2 I max upon pi हो, हो यो फर्मुला लगाएर गर्नु पर्यो। तर तपाईँलाई आरएमएस पावर ड्रप कति भने, root mean square power drop कति भनिदियो भने यसमा के गर्नु पर्यो त? यो आई चाहिँ के हुनु पर्यो त? रुट मिन स्क्वायर हुनु पर्यो होइन, यो पावर ड्रप हुनु पर्यो। यो रुट मिन स्क्वायर भनेको फेरि कति हो त? अघि भर्खर फर्मुला लेख्यौँ नि, आई कति हो formula? I max by root 2 into R. त्यो भएर हो यो कुरो क्लियर हुनको लागि, if you are confused, यो कुरो क्लियर हुन go to the video that we have already upload in this है, यहाँनिर हामी गरेका छौँ कि find the average power drop भनेर यो दसैँ अगाडिको यसमा चाहिँ यो मैले पढाउँदाखेरि तपाईँहरूलाई भनेको छु। अनि फेरि एभरेज पावर ड्रप पनि भनेको छु, त्यसपछि यहाँनिर आरएमएस पनि भनेको छु। अनि तपाईँहरूले यहाँ आरएमएस कता आफै निकाल्नु भएको छ त्यो बेलामा है। ए let's calculate the RMS power भनेर पनि गरेको होइन। र त्यो बेलामा कन्क्लुजन पनि निकालेको के भने average power is less than RMS power, RMS power is more भनेर 62.5 आएको थियो किलोवाट, यहाँनिर एभरेज पावर 50 आएको थियो ओके। र मैले यहाँ भनेको थिएँ तपाईँहरूलाई यो बेलामा कुनमा धेरै पावर हुन्छ होइन, हाम्रो फ्यान छ भने कुन चाहिँ, अथवा हिटरमा, heater example, please go through this है त ओके। त्यो भयो भने तपाईँलाई कुन पावर निकाल्दा कसरी प्रयोग गर्ने इजिली थाहा हुन्छ ओके। Now यो भयो हाम्रो पावरको यताउता यो कुरा। अब let's go to another topic. Topic भन्नाले त्यही नै हो, एउटा टर्म भनौँ न, small topic, not the chapter, the resonance. यो पनि तपाईँहरूले सुनिसक्नु भएको टर्म हो, रेजोनेन्स। के हो त रेजोनेन्स भनेको भन्दा ओके, I तपाईँहरूलाई थाहा पनि होला। उज्जवल थापा कता जानुभयो? यहाँ भर्खर देखेको थिएँ Ujjwal. Okay, Abhishek Shah, are you there Abhishek?
Yes sir.
तपाईँले यो रेजोनेन्स भन्ने सुन्नु भएको थियो?
थियो सर।
सुन्नु भएको थियो होइन?
हजुर।
के होला रेजोनेन्स भनेको?
म्याच हुनु।
के गर्छ यसले?
त्यो करेन्ट सर्किटमा भएको फ्रिक्वेन्सी र त्यसमा दिने फ्रिक्वेन्सी सिमिलर भयो भने रेजोनेन्स हुन्छ।
केमा दिने फ्रिक्वेन्सी? अझै बुझाउनुहोस् त, अझै अलिक क्लियर भएन।
सर, अघि खोइ सर, बिर्सियो त्यो फ्रिक्वेन्सी।
बिर्सनु भयो। ल ठिक छ, त्यसो भए Mamta, can you tell me what is resonance?
हजुर सर।
भन्नु त के हो यो भनेको? रेजोनेन्स भनेको के, कसरी बुझ्नुहुन्छ तपाईँ रेजोनेन्सलाई?
त्यो फ्रिक्वेन्सीमा रेजोनेन्स भनेको दुइटैको फ्रिक्वेन्सी कति, तिनटैको फ्रिक्वेन्सी ठ्याक्कै कतिखेर म्याच हुन्छ, त्यही खाले हो क्या। तिनटै कतिखेर या अप हुन्छ या डाउन हुन्छ, हुन्छ नि।
तिनवटै भन्नाले कुन कुन? तिनवटै भन्नाले कुन कुन? तिनवटै भन्नाले कुन कुन भन्नु त?
रेसिस्टेन्स अनि इन्डक्टेन्स र क्यापेसिटेन्स।
ए यो
त्यो रेसिस्टेन्स, इन्डक्टर र क्यापेसिटेन्स।
अब सुन्नु है त ध्यान दिएर, म यहाँ भनिहाल्छु है।
हजुर।
यो यसको रेजिस्टेन्स भनेको आर है, यसलाई फ्रिक्वेन्सीले कुनै इम्प्याक्ट गर्दैन। यसको इम्पिडेन्स भनेको एल एक्सएल हैन, यो एक्सएल चाहिँ 2 पाई एफएल हुन्छ, त्यही भएर यसलाई चाहिँ फ्रिक्वेन्सीले इम्प्याक्ट गर्छ। क्यापेसिटर भनेको एक्सी, यसको यो भनेको के हो त 2 पाई एफ सी हो, यसलाई पनि फ्रिक्वेन्सीले इम्प्याक्ट गर्छ, तर रेजिस्टेन्सलाई गर्दैन है। क्लियर? किनभने रेजिस्टेन्स भनेको त आर हो नि, यसलाई फ्रिक्वेन्सीले कुनै इम्प्याक्ट नै गर्दैन कि है। Are you clear? सबैजना क्लियर
यस।
कि अझै कन्फ्युज हुनुहुन्छ? यो आरलाई फ्रिक्वेन्सीले इम्प्याक्ट केही गर्दैन, केही मतलब नै हुँदैन है त्यो चाहिँ।
बुझ्यो सर।
तर तपाईँले भनेको ठिकै हो, यिनीहरूको फ्रिक्वेन्सी म्याच भयो हुनु पर्यो भन्नु खोज्नु भयो होइन त? यो एल र सीको फ्रिक्वेन्सी म्याच हुने भन्नुभयो। Okay, thank you Mamta. Binod, can you hear me?
हजुर सर।
यो के हो तपाईँको विचारमा, के हो यो रेजोनेन्स भनेको?
रेजोनेन्स भनेको सर अब यो एक्सएल र एक्सी चाहिँ बराबर भन्ने होला कि सर? दुवै चाहिँ यो एक्सएल र एक्सीको भ्याल्यु चाहिँ लगभग बराबर भएको यो टर्म।
बराबर हुने, त्यसलाई चाहिँ हामी के भन्छौँ त? इम्पिडेन्स भन्छौँ। Okay, thank you. Manoj, यहाँ माथि माथि भएको नाम सोधेको छु कि मैले। मनोज,
हजुर सर।
के छ तपाईँको विचारमा चाहिँ यो के अरे रेजोनेन्स भनेको के होला जस्तो लाग्छ?
मलाई त्यस्तो आइडिया आएन सर, अनि गुगल गरेर हेर्दाखेरि चाहिँ अलि थाहा भएको कि।
ए ओके, छोडिदिनुहोस्, गुगल गर्नु पर्दैन, म भनिहाल्छु होइन।
हुन्छ सर।
एनिवे, उहाँहरूले भनेको लगभग लगभग कुरो मिल्छ, उस्तै हो, तर हामीले त्यो भन्नुभन्दा पनि यसको दुईवटा कुरा सम्झनुपर्छ कि दुईवटा कुरा जहिले पनि if someone asks you what is resonance, resonance भनेको कस्तो हो भन्दा उहाँले भन्नुभएको थियो फ्रिक्वेन्सी म्याच हुने भन्नुभएको थियो, त्यो पनि ठिकै हो, त्यसलाई पनि हामी रेजोनेन्स भन्छौँ। Okay, that is also a resonance. Resonance भनेको जहाँ पनि म्याच हुने, म्याचिङ हो रेजोनेन्स भनेको, बुझ्नुभयो नि? रेजोनेन्स भनेको म्याच हो वास्तवमा। त्यो बेलामा के हुन्छ त हाम्रो आरएलसी सर्किटमा त्यो म्याचिङ हुँदा के हुन्छ त, अथवा के म्याच हुने भन्ने कुरा भयो। त्यो अघि विनोदले भनेको एक्सएल र एक्सीको भ्यालु म्याच हुने भन्नुभयो, यो पनि ठिक छ है, तर हाम्रो केसमा एक्ज्याक्टली यही नै हो, विनोदले भनेकै ठिक हो, यही नै हो, एक्सएल र एक्सी चाहिँ म्याच हुने भन्नु नै ठिक छ। तर एक्चुअलमा रियलमा के हो भने if there is resonance, resonance भइदियो भने हाम्रो यो केसमा के हुनुपर्छ त भन्दा at resonance, okay I will write here, at resonance, रेजोनेन्समा के के कुरा हुनुपर्छ भने एट रेजोनेन्स एउटा यो सर्किटमा इम्पिडेन्स चाहिँ मिनिमम हुनुपर्छ, सबभन्दा थोरै इम्पिडेन्स हुनुपर्छ। त्यो भनेको के हो त भन्दा करेन्ट चाहिँ म्याक्सिमम हुनुपर्छ। At resonance impedance must be low and the second thing is current, obviously त्यो हुने बित्तिकै करेन्ट is maximum, त्यसैलाई हामी रेजोनेन्स भन्छौँ। त्यो बेलामा यो कसरी हुन्छ त अब भन्दा अब हामी बल्ल क्यालकुलेट, भन्न खोजेको के हो भने तपाईँले जस्तो एउटा पुलमा हैन एकजना मान्छे गएर उफ्रियो भने खासै त्यसले इम्प्याक्ट गर्दैन, तर त्यसलाई अलिक मिलाएर त्यसलाई हल्लाउने हो भने त्यो पुल यस्तो मजाले हल्लिन्छ हैन, किन भन्दा त्यो म्याचिङ हुन्छ कि। तपाईँ पिङ खेल्दाखेरि पनि त्यही हो नि, नजान्ने मान्छे पिङ खेल्नै सक्दैन। दसैँमा कतिजना पिङ खेल्नुभयो होइन, त्यो यसरी समातेर हामी पिङ खेल्छौँ, त्यसलाई हामीले जान्यौँ भने रेजोनेन्स मिलायौँ भने फ्रिक्वेन्सी म्याच त्यो मिल्यो भने त्यो के हुन्छ, मस्तसँग हल्लिन्छ, अगाडि पछाडि हुन्छ। होइन भने हामी त्यो यता आएको बेलामा यता अगाडिपट्टि होइन फोर्स लगाउने होइन, त्यो अगाडि गएको बेलामा हातले पछाडि तान्ने गऱ्यौँ भने म्याच हुँदैन। So resonance means matching. Okay, तपाईँहरूले भनेको सबै ठिकै छ, बट हाम्रो केसमा के रहेछ त भन्दा for the resonance what we do is we make the impedance lower, that means so that the current is maximum. अब हेर्नुहोस् हाम्रो यो सर्किटमा के इम्प्याक्ट गर्छ त यसले। ओके, हाम्रो यो सर्किटमा यसले के इम्प्याक्ट गर्छ भने अहिले इम्पिडेन्सको कुरा आएको छ। रेजोनेन्स भन्ने बित्तिकै यो दुईवटा कन्डिसन रहेछ, इम्पिडेन्स लो, करेन्ट म्याक्स होइन। Let's see now, अब यहाँ अलिकति हेरौँ हामीले के हेरौँ भने जेड भनेको के हो त, इम्पिडेन्सलाई कम गर्नुपर्छ नि त, R square plus XL minus XC square होइन, यसलाई हामीले मिनिमम गराउने हो। भनेपछि यसलाई अब हामीले के गरौँ भने कुन बेलामा मिनिमम हुन्छ त, यो एक्सएल र एक्सीको भ्यालु बराबर भइदियो भने के हुन्छ त, यो टर्म जिरो हुन्छ नि, जिरो हुने बित्तिकै आर स्क्वायर मात्रै हुन्छ। सो when यसरी लेखौँ न अझ, for resonance Z should be minimum हैन, एकदम कम हुनुपर्छ। त्यो कम कसरी हुन्छ त, if XL is equal to XC, यो दुईटाको डिफरेन्स छ नि, यो जिरो हुन्छ। अरू सबै केसमा म्याक्सिमम हुन्छ कि यो एक्सएल ठुलो भयो भने पनि यो यहाँनिर किन यसको स्क्वायर हुन्छ, भ्यालु आउँछ, जोडिन्छ, ठुलो भइहाल्छ। एक्सी ठुलो भयो भने पनि माइनस हुन्छ, माइनसले चाहिँ के हुन्छ त फेरि स्क्वायर गर्दा प्लसै हुन्छ, जसरी पनि ठुलो हुन्छ। If XL is equal to XC then के हुन्छ त, then this Z will be minimum. भन्न खोजेको that is यो भन्नु खोजेको के हो त भने Z is equal to under root यो आर स्क्वायर प्लस जिरो हुन्छ। भन्न खोजेको के हुन्छ त, यो चाहिँ आर हुन्छ। भन्न खोजेको यसको इम्पिडेन्स टोटली यो रेजिस्टेन्समा डिपेन्ड गर्छ। यो दुईटाको इम्पिडेन्स एक अर्कोलाई नेग्लेक्ट गरिदिन्छ, टोटली आरमा डिपेन्ड गर्छ। आरको भ्यालु घटाइदिएपछि रेजिस्टेन्स कम हुन्छ, अभियसली करेन्ट म्याक्सिमम हुन्छ। ओके, सो यो एउटा कुरा भयो। अब अर्को यो यसले पनि के भनिदियो भने XL is equal to XC भनिदियो। यसैबाट फेरि हेरौँ, सिन्स अब केस सेकेन्ड है त, यो फर्स्टमा चाहिँ त्यो इक्वल भएको हैन, यो मिनिमम हुँदा यो हुँदो रहेछ। सेकेन्डमा चाहिँ कस्तो भने since XL is equal to XC बराबर हुने भन्यो नि त हैन। यो भनेको के हो त, एक्सएल भनेको के हो त, 2 पाई एफ एल हो, एक्सी भनेको 1 बाई 2 पाई एफ सी हो हैन। भनेपछि के हुँदो रहेछ त, क्रस मल्टिप्लाई गरिदिने हो भने 4 pi square F square is equal to LC यहीँ राखिदिन्छु कि मैले। यो अझ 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 अलिक गल्ती भएछ, यस्तो होइन, अझ अझ यसरी गल्ती भन्दा पनि अझ यसलाई के गरौँ भने यो टर्मलाई 4 पाई एफ स्क्वायरलाई यहाँ राखौँ, यहाँनिर एलसी मात्रै राखौँ, अनि यो त अघिकै भयो नि होइन, आखिरी यो यसलाई पनि उतै पठाउँ भन्न खोजेको कि मैले। भनेपछि F square is equal to 1 by 4 pi square LC भयो। यसलाई के आयो भने F is equal to 1 by under root त्यो भइहाल्यो होइन, 2 पाई अन्डर रुट एलसी। यो फ्रिक्वेन्सी चाहिँ हैन, यो फ्रिक्वेन्सीमा चाहिँ के हुँदो रहेछ त, रेजोनेन्स हुँदो रहेछ। ओके, this frequency है, रेजोनेन्स फ्रिक्वेन्सी भनेको यो। So this is the F resonance frequency. Resonance हुनलाई अब 2 पाई अन्डर रुट एलसी, यो यल र सीको भ्यालु यसरी मिलाउनु पर्यो हैन, ताकि यो चाहिँ रेजोनेन्स होस्।
होइन? यो यसरी आएपछि हामीले यो रेजोनेन्स फ्रिक्वेन्सी हामीले यसरी निकाल्दो रहेछौँ। यो योसँग रिलेटेड एउटा नुमेरिकल छ, होइन?
सर।
हजुर।
यो रेजोनेन्सको एउटा ग्राफ पनि हुन्छ नि सर?
अँ, हामी त्यो ग्राफ पनि हुन्छ। त्यो तपाईँलाई त्यो ग्राफ हेर्न मन लाग्छ? त्यो पहिला तपाईँले ग्राफ अँ, त्यो भएर ठिक हो, ठिक हो।
पढाएको थियो अनि
यो कस्तो हुन्छ भने म यत्तिकै भनिदिन्छु है त। ग्राफ धेरै किसिमको हुन्छ। म सर र यहाँनिर तपाईँलाई एउटा ग्राफ देखाउँछु। यो कस्तो हुन्छ भने यतातिर फ्रिक्वेन्सी अथवा त्यो मानिदिउँ, यतातिर करेन्ट मानिदिउँ, करेन्ट है। यो जस्तै यही सर्किट छ, this is the circuit, होइन? यो सर्किटमा चाहिँ यो, सरी, आरएलसी यहीँ छ, आरएलसी छ, होइन? यहाँनिर चाहिँ अब हामीले के गरेका छौँ त? करेन्ट फ्लो गराएको छौँ आई। यो करेन्ट यता आई हो कि। अब मैले यहाँनिर फ्रिक्वेन्सी चेन्ज गर्छु कि, बुझ्नुभयो नि? यसको फ्रिक्वेन्सी चेन्ज गर्छु। यो यहाँनिर यिनीहरूको आफ्नै कुनै भ्यालुहरू हुन्छ क्या अरे, यसलाई चेन्ज गर्नु मिल्दैन, फिक्स हुन्छ। यहाँ मैले फ्रिक्वेन्सी चेन्ज गरेपछि कस्तो हुन्छ त भने यो करेन्टको भ्यालु के यो फ्रिक्वेन्सी चेन्ज गरे अनुसार चाहिँ यसरी बढ्दै जान्छ। एउटा यस्तो टाइम आउँछ, यो बेलामा करेन्ट म्याक्सिमम हुन्छ, त्यसपछि फेरि कम हुँदै जान्छ करेन्टको भ्यालु, बुझ्नुभयो नि? जुन टाइममा म्याक्सिमम हुन्छ हो, यसैलाई हामी के भन्छौँ त? यो एफ अथवा यो रेजोनेन्स भन्छौँ, बुझ्नुभयो नि? यो बेलामा एउटा यस्तो टाइम आउँछ, त्यो बेलामा करेन्ट म्याक्सिमम हुन्छ है। त्यसलाई हामी के भन्छौँ त? रेजोनेन्स फ्रिक्वेन्सी भन्छौँ। यो फ्रिक्वेन्सीलाई हामी के भन्छौँ? रेजोनेन्स फ्रिक्वेन्सी भन्छौँ, which is calculated using this equation है। हामीले पत्ता लगाउन सक्छौँ एलको भ्यालु कति छ, सीको भ्यालु कति छ, त्यो दुइटा दियो भने रेजोनेन्स फ्रिक्वेन्सी आइहाल्छ। ओके, सो यसको नुमेरिकल त्यही नै हो। यसको खास नुमेरिकल अरू धेरै लेन्दी छैन, त्यही अघि हामी गरेको जस्तै एउटा भइहाल्यो। अनि त्यसमा चाहिँ रेजोनेन्स फ्रिक्वेन्सी निकाल भनेर भनिदियो भने अघिकै केसमा you can do. Okay, जस्तै अघिकै केसमा कसरी निकाल्न सक्नुहुन्छ त? One by, I will do resonance frequency by another color here, this one. Okay, resonance frequency जस्तै अघिको केसमा कसरी आउने, टु पाई यल कति थियो? यल भनेको 230 हेनरी, मिली हेनरी थियो, इन्टु, होइन, इन्टु कति गर्नु पऱ्यो भने C was 15 into 10 to the power -6, होइन? ल, यो गरिदिनुहोस् त, यहाँ एउटा फ्रिक्वेन्सी आउँछ। त्यो हर्ज भनेको के हो त? रेजोनेन्स फ्रिक्वेन्सी हो। Okay, in this way we can calculate. Okay, so this is all about for today. तपाईँहरूलाई केही छ क्वेसन केही?
सर, अस्तिको भिडियो हालिदिनु भएको छैन सर।
ए अँ, त्यो मैले के भयो भने बिचमा हामी अलिअलि त्यो डिस्कस गरेका थियौँ, छलफल गरेका थियौँ, होइन? त्यो त्यति मैले काट्नै जानिनँ कि, त्यो अलिकति भिडियो एडिटिङ नजानेर पनि। Sorry, I will stop this recording first. Wait, तपाईँहरू कोही त्यस्तो एक्सपर्ट हुनुहुन्छ भने I will send this video है।
सर, मलाई पठाइदिनु अनि म हजुरलाई पछि।